र प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज, 10 वर्षपछि बल्ल बनेको के, 10 वर्षको योजना, 10 वर्षको योजना भन्दा पनि 10 वर्ष लाग्यो गाइज यो पुल बन्नलाई। कस्तो हुँदो रहेछ दाँत दुख्दा यसो भन्नु त?
दाँत दुख्न भन्दा त तिमीलाई पाउन सहिलो भएको। पिटी दुख्यो अघि।
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज, तर म चाहिँ ठिक छु गाइज, तर मामु चाहिँ ठिक हुनुहुन्न, मामु चाहिँ बिरामी हुनुहुन्छ गाइज। अनि 2 दिन भयो भ्लग नआएको, अनि धेरै कुराहरू छ गाइज भन्नको लागि, म त्यो पनि तपाईँहरूलाई सबै भन्नेवाला छु। र मेरो कोठाको अवस्था देख्न सक्नुहुन्छ, सबै ध्वस्त छ गाइज, सबै कुराहरू मिलाउनु पर्नेछ। अब आज चाहिँ मैले के सोचेको छु भन्दा, अब धेरै यहाँ हुँ होइन, धेरै यहाँ हुँ, अब धेरै हिँडिरहेको छु नि त म। अनि अहिलेको टाइम फेरि कस्तो भइरहेको छ भन्दा रेस्टले गर्दाखेरि पनि, अनि रेस्ट पनि खेलियो, अनि अलिकति त्यो हिँड्ने मनस्थिति नै अलिक डाउन भएको छ कि किन किन अलि धेरै नहिँडौँ कि जस्तो भइरहेको पनि छ। तर हिँड्न चाहिँ मन लागिरहेको छ, के के हुन्छ के के हुन्छ, एक मनले नहिँडौँ जस्तो हुन्छ, एक मनले हिँडौँ जस्तो हुन्छ। प्लस गर्मी पनि एकदम गर्मी छ। अहिले चाहिँ टाइम भएको छ 12 गाइज, 12 बजिसकेको छ। अनि आज चाहिँ म तपाईँहरूलाई के के गर्छु त, मैले आज म घरै बस्ने प्लानिङ गरिरहेको छु, किनभने मामु बिरामी हुनुहुन्छ नि त। अनि आज मैले के के गर्छु, के कसो गर्छु भनेर पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। अब म कहिले पनि घर बसेर अब मैले काम चाहिँ गर्छु गाइज, कामहरू गरिरहेको हुन्छु, तर म कहिले पनि अब कामहरू गरेको कहिले पनि भ्लगहरूमा मैले अब देखाइरहेको नै हुँदिनँ नि त। तर मैले के के काम गर्छु, कस्तो कस्तो हुन्छ भनेर पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ गाइज। अनि यो चाहिँ हाम्रो किचन हो गाइज, एकदम सफा गर्नुपर्ने छ। अहिले चाहिँ अलि फोहोर छ। अब मामु पनि हुनुहुन्न, मामु चाहिँ अफिस गइसक्नु भयो। अनि कस्तो हुन्छ भन्दा मामुको अब अफिस छ गाइज, अब बिरामी हुनुहुन्छ। अनि 2 दिन भयो, 2 दिनदेखि मामु बिरामी हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले भ्लग नै बनाएको थिएन कि गाइज। अनि ख्याल गर्न पर्यो, अब गरे नि मै नगरे नि मै, अब एक्लो छोरा हो नि त म। अनि धेरै जिम्मेवारीहरू पनि छ ममा, म नै अब फेरि धेरै यहाँ हुँ गरेर हिँडेर पनि भएन। अनि त्यो भएको कारणले गर्दाखेरि बिचरा मामु आज हल्का बिसेक हुनुभएको छ। अनि त्यही भएर मामु चाहिँ अफिस जानुभएको छ। हिजो चाहिँ बिहानै 5 बजे उठेर बिरामी भए पनि अब अफिस, अब अहिलेको नियम कानुन त्यसैमाथि टाइट छ गाइज। अनि मामुले छुट्टी पनि लिनु भएन बिचरा। मैले बिहान छोड्न गएको थिएँ मामुलाई, अनि फेरि हस्पिटल गएर धेरै कुराहरू भएको थियो गाइज हिजोको दिनमा। अनि एकपालि हेर्नुहुन्छ होला, एकपालि हेर्ने भएदेखि मैले थोरै भिडियो पनि छ गाइज मसँग, त्यस्तो त बनाएन, तर मामु बिरामी हुनुहुन्थ्यो, त्यही नै एकपालि मामुलाई खुसी दिउँ, अलि हँसाम भन्ने टाइपले मैले एउटा भिडियो बनाएको थिएँ एकपालि। त्यसो भए हिजोतिर जाऊँ है त थोरै। मामु नाजुक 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 छ है मामु अवस्था। अनि हिजो चाहिँ हामी हस्पिटल गयौँ, अनि मामुको दाँतको आज पनि बोलाउनु भएको छ डक्टरले, आज पनि हामी जानेवाला छौँ। बिचरा दाँत दुखी दुखी अफिस जानुभएको छ। अनि बिचरा मामुले अब घर सफा गर्न भ्याउनु भएन, त्यसैमाथि आज अलि 9 बजी जानुपर्छ गाइज अफिस। अनि मैले चाहिँ आज अब घर सफा गर्दैछु गाइज, अलि फोहोरो फोहोरो छ। अब यो कुरा अब सबै यहाँ बढार बुढुरदेखि लिएर आज मैले सबै कामहरू गर्नेवाला छ, त्यो पनि तपाईँहरूले देखि नै हाल्नु हुनेवाला छ। अनि जहिले पनि अब मैले बाबाको बारेमा, मामुको बारेमा भनिरहेको हुन्छ नि त, अब मामुले मलाई यस्तो गर्नुभएको छ, उस्तो गर्नुभएको छ, तर मैले बाबाको बारेमा कहिले पनि धेरै कुराहरू भनेको छैन नि त। आज म तपाईँहरूलाई मेरो बाबाले के के गर्नुहुन्छ, कस्तो छ, के छ, त्यो पनि म तपाईँहरूलाई सबै मेरो बाबाको बारेमा पनि म तपाईँहरूलाई भन्नेवाला छु गाइज। अनि यो चाहिँ ऱ्याक हो है, हामीले चाहिँ त्यस्तो केही किचनमा त्यस्तो केही कुराहरू थपेको छैनौँ भनौँ न। यो चाहिँ मेरो बाबाले पर्सनल्ली आफैले बनाउनु भएको गाइज, आफैले। यस्तो कामहरूमा चाहिँ एकदम मल्टी ट्यालेन्टेड हुनुहुन्छ कि बाबा, फेरि ड्याङडुङ ड्याङडुङ जे पनि गरिदिइहाल्नुहुन्छ। अनि यो चाहिँ बाबाले बनाएको हो र म तपाईँहरूलाई बाहिर पनि देखाउन जाँदैछु हाम्रो के कस्तो छ भनेर बाहिर चाहिँ। अनि हाम्रो बाहिर चाहिँ गाइज यस्तो छ। गर्मी चाहिँ डेन्जर गर्मी छ गाइज। बाहिर चाहिँ बाबाले, म पोखरा थिएँ नि त, अनि धेरै पनि भएको छैन म घरमा आएको। अनि बाबाले पहिला काउली बन्दा थियो यहाँ, अनि अहिले चाहिँ तरकारीहरू लगाउनु भएको छ कि। ल हेर्नु, करेला, यो चाहिँ बोडी हो। अनि यहाँ चाहिँ मुला छ गाइज, यहाँ करेला छ, यहाँ चाहिँ हाम्रो फोहोरहरू छ हल्का, यो फोहोरहरूलाई डढाउने क्यार्ने गर्छौँ हामीले। अनि देख्न सक्नुहुन्छ गाइज, यस्ता लगाउनुहुन्छ। बाबा चाहिँ मेरो इन्डियन आर्मी हो, म पेन्सन आएपछि जन्मेको हो म चाहिँ।
अनि बाबाले चाहिँ हरेक कुराहरू के घरमा खाली नै बस्नुहुन्न, ड्याङडुङ ड्याङडुङ गर्नुहुन्छ। अनि मैले हाम्रो पछाडि यो पनि छ गाइज, यसको बारेमा पनि मैले तपाईँहरूलाई पहिला नि भनेको थिएँ। पहिलाको भिडियो हेर्नेले त थाहा पाइसक्नुभयो होला। यो चाहिँ गाइज हाम्रो बाबाको प्याट्ट पर्सनल रुम हो। यहाँ चाहिँ बाबाले आफैले आफ्नो लागि अनि कहिलेकाहीँ खानाको लागि भनेर चाहिँ पर्सनल्ली उ गर्नुहुन्छ कि यहाँ रक्सी पार्नुहुन्छ प्याट्ट। यहाँ आफैले पारेर अनि आफैले खानको लागि। अहिले चाहिँ बन्द छ यहाँभित्र, चाबी पनि कता छ कुन्नि, नत्र मैले खोलेरै देखाइदिन्थेँ। चाबी थाहा छैन मलाई यसको कता छ भनेर। आनन्द भएको छ। कोठा सफा गर्दा, घर सफा गर्दाखेरिको मजा पनि छुट्टै छ। त्यो घर सफा गर्ने मान्छेहरूलाई थाहा हुन्छ, फेरि अरूलाई घोचेर भन्न खोजेको चाहिँ होइन गाइज, जस्ट आनन्द फिल भइरहेको छ। अनि म तपाईँहरूलाई मेरो रुममा भएको स्टिकरहरू पनि म तपाईँहरूलाई देखाउन जाँदैछु गाइज। 1 down 5 up। अब तपाईँहरू धेरैजनालाई यो स्टिकरको सुरुमा मिनिङ पनि थाहा नहुन सक्छ, किनभने अब यो के हो के हो के हो के हो जस्तो टाइपको पनि लाग्न सक्छ। यो भनेको चाहिँ कस्तो हो भन्दा 1 डाउन, एक तल भयो भने 5 माथि, रेसिङ टिम नेपाल यसरी है गाइज। यो चाहिँ 1, यो 1 हो नि त, अनि डाउन अनि 5 अनि अप यसरी हो। अनि मेरो ठ्याक्क अगाडि मेरो टी सर्टमा पनि देख्न सक्नुहुन्छ हाम्रो राजकुमार दाई एकदम यस, अनि हाम्रो गोर्खाल दाई, गोर्खाल राइडर दाई, हाम्रो गोर्खाल दाई, अनि राजकुमार कार्की दाई, दाईको पर्सनल स्टिकर, उडन ट्रङ्क, आरजे रिपर दाई, एबी फेसन कलेक्सन, प्याक्सो दादा, भेप्स अफ वालिङ, अदिप गुरुङ, अदिप दोस्त, डिजिआई, फोबे दाई, हाम्रो सुभाष दाई, अनि जङ्की आर्ट, जङ्की आर्ट, एबी फेसन कलेक्सनको यो लोगो पनि थियो, यो टोकन, यो पनि मैले यहीँ राखिदिएको छु। जक्खर सिजन भ्लग्स, अनि इल्ला नमस, सुशीलको स्टिकर, अनि the dirt hub. अनि गाइज यो चाहिँ मैले ठ्याक्क के हुन्छ नि त, म यस्तरी सुत्छु, यतातिर सिरानी गराएर सुत्छु म। अब सुत्छु म एकछिन, सुत्न पनि यसरी सुत्छु म। अनि यस्तरी सुतेपछि अब निदाइन्छ नि त। अनि भोलि बिहान उठ्दाखेरि यसरी आँखा खोल्दाखेरि ठ्याक्कै स्टिकर देखिन्छ। अनि यहाँ हेर्दाखेरि आफूलाई हुन्छ नि त एउटा के त्यो के माइन्डमा के हुन्छ नि त, सबैको आफ्नो खासियत, अनि दाइहरूको सबैको आफ्नो, दाइहरू साथीहरूको सबैको आफ्नो ऊ छ नि त, सबैको आफ्नो छ नि त। मलाई ठ्याक्क भन्न आएन कि सबैको आफ्नो लेभल छ नि त गाइज। अनि पावरफुल पावरफुल लेभल छ नि त। अझै मैले कति धेरै स्टिकरहरू टाल्न बाँकी नै छ गाइज। अनि यो हेरेर चाहिँ मलाई चाहिँ हुन्छ नि त, त्यो आफूलाई पुस गर्ने क्षमता मिल्छ कि, मलाई चाहिँ पर्सनली त्यस्तो हुन्छ। अब गर्मी छ गाइज, बाहिर ढुट्टो गर्मी छ, एकछिन सुत्छु, अब सुत्छु। घर बस्न त कहाँ मनले मान्छ र, म चाहिँ यसो त्यहाँ दाइहरूलाई भेट्न जान्छु भनेर, त्यहाँ फार्म छ दाइहरूको, अनि त्यही भएर त्यो फार्ममा जान्छु भनेर हिँडेको छु गाइज। अनि यो चाहिँ भवन सानोमा हामीले एकदम पहिला यस्तो थिएन कि, यो नै थिएन, यो नै थिएन कि गाइज, यो थिएन, भित्रको मात्रै थियो। अनि यो माथिको यो ट्रस्टहरू पनि हालेको थिएन कि, अनि यो थियो। अनि यहाँ चाहिँ हामी पहिला सानो सानोमा चकचके के अरे यहाँ माथि माथि चढेर खेल्थ्यौँ कि। अनि मलाई फेरि बाबाले पुरै यहाँ माथि छतमा चढ्नै नदिने कि। अनि पहिला यस्तो यो टेकाहरू पनि केही पनि थिएन, यहाँ बरु भर्याङ छ अहिले। अनि यो ट्रस्टहरू केही पनि थिएन। अनि माथि चढ्ने, अनि बाबाले यस्तोमा समात्नुहुन्थ्यो कि मलाई यहाँ खोलातिर जाने एकदम चकचके काम त कति गरियो कति गरियो गाइज। यो बुटोमा चढ्ने, यो बुटो अनि माथि माथि पुगिन्थ्यो हामी साथीहरू भएर। अनि यो बुटोमा चढ्ने, काउरो खाने, त्यो काउरो अहिले त अब यो भयो नि त। अब त्यतिखेर सानो सानोमा त यो फुल्नभन्दा पहिला त काउरो हुन्छ के अरे, अनि त्यो काउरो नि दह्रो खाइयो, के के गरियो के के गरियो। अनि बाबाले त्यो मसित रिसासी यस्तोमा समातेर एक सर्ट हानेपछि दुई सर्ट हान्न पर्दैन बाबाले, यसरी मलाई यहाँ समातेर यस्तरी समातेर ल्याउनुहुन्थ्यो कि म खोलातिर अनि यहाँ चढेपछि ए यस्तो गर्छस् भन्नुहुन्थ्यो, त्यो दिनहरू थियो गाइज। अनि यहाँ चाहिँ फार्म छ दाईहरूको, यहाँ चाहिँ अहिले नयाँ कुखुरा हालेको त्यो पनि म तपाईँहरूलाई देखाउनेवाला छु। यो हिँडिरहने बानी भएर घरमा त्यसरी त्यो अडिनै सकिन्न कि, झ्याउ लाग्छ कि गाइज अडिनै। अनि त्यही भएर अब मकै बढ्दैछ, कस्तो हुप्प लास्ट गर्मी छ गाइज यतातिर अहिले। मैले पहिला पहिला त यस्तो गर्मी त थाहा पाउँथेन, अहिले यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि पनि होला गर्मी छ। यहाँ चाहिँ ब्रोइलर होइन गाइज, कोइलर नि होइन, लेस हो कि, अन्डा दिने हो कि। अन्डाको पनि फेरि धेरै नै भेराइटीहरू हुन्छ नि त, छुट्टै छुट्टै प्रजाति हुन्छ नि त। ब्रोइलर भनेको अब खाने भयो के अरे, कोइलर भनेको नि खाने भयो, लोकल भनेको नि खाने भयो। यो म्युजिक किन हो म्युजिक? यो चाहिँ गाइज गीत बजाउनै पर्छ कि यो कुखुराको लागि चाहिँ। त्यो भयो भने यिनीहरू टाटिन्छ लाटिन्न भन्ने कुराले गर्दा बन्द गर्नु, बन्द गर्नु, कपिराइट लाग्ने डर हुन्छ गाइज। र तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। ल हेर्नु कति दिनको भयो त यिनीहरू? ल 17 दिनको लेस कुखुरा, लेस भन्छ यिनीहरूलाई चाहिँ। हेर्नु न, हेर्न कस्तो मजा हुन्छ कि यिनीहरूलाई। हेर्नु त, सानोमा त जे कुरा नि राम्रो हो नि कि। डर खाइरह। यता यता उफ्रेर यता यता बाहिर नि निस्किँदो रहेछ। हेर्नु न गाइज बाहिर। अब यसलाई भित्र हाल्ने होला त होइन। ल गाइज देख्न सक्नुहुन्छ अहिले यति, अब अहिले त सानो छ नि त, त्यही भएर यति ठाउँले हुन्छ। त्यसपछि फेरि आधी गर्नुपर्छ, त्यसपछि हुइँ टमक्कै ऊ हुन्छ कि हुन्न दाइ? यो हुइँसम्म पुग्छ कि के हुन्छ? पुग्छ होइन। कति सय अरे कुखुरा? हाम्रो वान एन्ड ओन्ली है गाइज, हाम्रो बिमा भाइले प्रत्यक्ष देख्न सक्नुहुन्छ। ल भन्नु दाइ केही यसो यहाँ यता आउनु, हजुरसित नि यहाँ टकिङ हान्न मन लागिरह। ओ र गाइज अहिले चाहिँ सानो छ नि त, त्यही भएर थोरै हामीले पनि पालेको हो नि त पहिला कुखुरा। अनि त्यस पाल्दाखेरि गाह्रो हुन्थ्यो हाम्रो त, उता धान के अरे दाना नि बोकेर लान पर्थ्यो। यहाँ त बरु गाडी नै आउँछ, अन्डा दिन्छ। कति महिनामा दिन्छ अरे त यसले अन्डा? 5 महिना पुगेपछि अन्डा दिन सुरु हो। 5 महिनासम्म चाहिँ गाइज यसलाई दानाहरू नन पेलाउन पर्छ। दाना नि फेरि महँगो छ गाइज। फेरि अब हेर्दाखेरि त हामी अब कुखुराबाट पैसा हुन्छ भन्ने सोचिन्छ नि त, तर मेहनत र दाना पनि अहिले महँगाइको जमाना। कति छ त एक बोरा दानालाई? ल गाइज 3000 3500 भन्छ। एक दिनमा कति बोरा भ्याउँछ अहिले दिनको? अनि यो चाहिँ गाइज अलिक बिस्तारै बिस्तारै ठुलो हुँदै गएपछि हाइएस्ट ठुलो भएपछि कति खान्छ त? कति बोरा खान्छ? 5-6 बोरा गाइज। अब हिसाब तपाईँहरू आफै गर्न सक्नुहुन्छ। अहिले चाहिँ सानो सानो छ। अनि यो कुखुरा फेरि ब्रोइलर कुखुराहरू जस्तो ब्रोइलर कुखुरा ड्याङ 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 डेड भइहाल्छ। यिनीहरू फेरि हुन्न कि गाइज, यिनीहरू अलिक बलियो खालको हुन्छ, त्यस्तो डेड हुन्न कि यिनीहरू। पाल्नलाई चाहिँ जे सुरक्षित छ। अब बर्ड फ्लूहरू नआयो भने चाहिँ राम्रो हुन्छ। अहिले यति छ, म पछिको भ्लगहरूमा पनि तपाईँलाई देखाउनेवाला छु। यो पुरै भरिन्छ गाइज। हेर्नु त कति लामो छ यो। धेरै अरे। हजुरलाई के भयो भन्नु त?
मलाई सन्चो छैन।
त्यो सुर्ती खाए जस्तो भयो यताको, खै अलि नजिक आउनु त। यस्तो हुँदा नि बिचरा बिचरा अफिस जान पर्यो बिचरा, कति गाह्रो मेरो आमालाई।
कति दुःख छ यहाँ।
के गर्ने अरे मैले आज?
आज तिमीले पकाउने के अनि म आएर सुत्ने हो बाबु थोपुक्क। यहाँ पनि रेस्ट गरेको। कस्तो भयो भने ज्वरो आएर, ज्वरो आएर हेर न सुर्ती खाए जस्तो भयो।
भन्नु त कस्तो भयो? अघि नै भनिसक्यो मैले।
छि त नि।
दुखिरह अझै नि?
होइन, नुन पानीले कुल्ला गरेँ अनि दुखेको कि त्यो गाला छेडेको भएर होला नि।
आज जानु पर्दैन अरे भनेपछि?
भोलि हैछ कि बाबु।
आज होइन छ?
म त दुखेर आजै जाम कि भनेको, बबीले फेरि हुन्न एक दिन बिराउन पर्छ भने।
ल ल राम्रोसँग आउनु ल।
ल ल ल।
ल ल मामु ल। म चाहिँ गाइज अहिले उडन ट्रङ्क हिँड्दैछु र अघिसम्म मौसम कस्तो थियो र अहिले तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। मौसम टोटल्ली तुयेलो लाग्यो जस्तो, तराईतिरको जस्तो मौसम भएको छ अहिले। अनि अहिले चैत वैशाखको टाइम हो नि त, अनि कतिखेर के हुन्छ कतिखेर के हुन्छ केही थाहा नहुने कि कतिखेर हावाहुरी लाग्छ। मेरो एउटा कहानी सुनाउँछु है गाइस तपाईँहरूलाई। कस्तो थियो भन्दा हाम्रो घर टिनको थियो कि पहिला गाइस, अनि टिनको थियो त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भन्दा अब टिनको घर, अनि मामु पनि अफिस जानु पर्ने, बाबा अब आफ्नो कामले कता कता हुनुहुन्थ्यो, अनि मामुले मेरो लास्टै टेन्सन लिने कि। अनि अब यो चैत वैशाखमा त हावाहुरी त अब कतिखेर लाउँछ केही थाहा हुन्न नि त। अनि टिनको घर, अनि मेरो चाहिँ माथिबाट बाँसले उ गरेको थियो कि गाइस के। म चाहिँ अहिले हिँड्दाखेरि चाहिँ सर्टकट बाटो हिँडिरहेको छु, उताबाट घुमेर जाँदा टाढा पर्छ भने यताबाट सर्टकट पर्छ कि गाइस, त्यही भएर यो बाटो हिँडिरहेको छु। अनि बाँसले च्यापेको अनि टिनको घर थियो कि मेरो। अनि त्यतिखेर हावाहुरी लाएर पुरै के मामु डराउनुहुन्थ्यो कि, कतिपालि त टिन पनि उडायो है। अनि म यो हावाहुरी लाउँदाखेरि तँ त्यहाँ घर नबस है, त्यहाँ अर्को पल्तिर घर गएर बस, हावाहुरीले पुरै उडाएर तेरो घाँटी काट्ला होइन, यस्तो यस्तो होला, तँलाई च्याप्ला टिनले ढुङ्गाले च्याप्ला भनेर भन्नुहुन्थ्यो कि। त्यो टाइम चाहिँ कहिल्यै बिर्सिन्न कि गाइस मैले के हुन्छ नि त, त्यस्तो टाइमिङ पनि थियो र त्यस्तो डर हुन्थ्यो कि त्यतिखेर कि टिनको घर हुँदाखेरि कता हावाहुरी लाएर, म बरु यताबाट जान्छु, हावाहुरी लाएर केही भइहाल्ने हो कि भन्ने कि त्यो हुन्थ्यो कि गाइस कि। त्यो चाहिँ मैले कहिल्यै पनि बिर्सिन्न कि हुन्छ नि त। त्यो लाइफ चाहिँ मामुले त्यो घर नबस, घर आफ्नो घर बस्दाखेरि पनि के गाइस के कता कसैले थिच्ने हो कि भनेर आ उता जा उता अर्को पल्तिर घर गएर बस भनेर यस्तो टेन्सन लिनुहुन्थ्यो कि। अहिले त हामीलाई धेरै सहज भएछ नि यो पुल खुलेदेखिबाट, उताबाट वालिङ हुँदै घुमेर आउनु पर्थ्यो छ्याङछ्याङदै आउँदाखेरि। र प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज, 10 वर्षपछि बल्ल बनेको के, 10 वर्षको योजना, 10 वर्षको योजना भन्दा पनि 10 वर्ष लाग्यो गाइज यो पुल बन्नलाई। र फाइनल्ली बल्ल रेडी भएको छ कि यो पुल। तर अहिलेको चाहिँ जे होस् 10 वर्षै लाग्यो पनि ढिलो चाहिँ एकदम ढिलो भयो यो काम। अनि अब खोलाको काम फेरि कस्तो नि भन्दा बर्खा लासी बगाइदिने आँधी खोलाले, हेर्दा आँधी खोला यत्रो डेन्जर बढ्छ कि यो आँधी खोला। अनि अहिले चाहिँ हेर्नु न कस्तो दामी भयो, अहिलेको सबैभन्दा दामी पुल नै यही भयो फेरि गाइज। भ्यू हेर्नु न कस्तो दामी देखिएछ यहाँबाट, बेलुका बेलुकामा आएर आनन्द शीतलोमा बस्नलाई मजा छ गाइज। अहिले यहाँ धेरैजनालाई थाहा छैन होला यो पुल पनि खुल्यो है गाइज, खुल्यो। अब त सर्टकट उत्तिखेरै पुगिन्छ यहाँबाट पारी। अब म आइसकेको छु घरमा, अनि एकछिन बस्यौँ हामी, अनि बसेर चाहिँ म चाहिँ ब्याक घर आइसकेको छु। र म चाहिँ अहिले छतमा छु गाइज, एकदम शीतलो भइरहेको छ। गर्मीको टाइममा छतमा बस्नको मजा पनि छुट्टै छ, शीतलो भएछ। तर अब धेरै बेर भुलेर पनि काम छैन गाइज, किनभने टोटल्ली रात परिसकेको छ। अब चाहिँ मैले खाना बनाउन छ, अब म खाना बनाउनेवाला छु। अनि प्लस म छतमा आएर भ्लग गर्नुको कारण चाहिँ बाबा हुनुहुन्छ नि त, बाबाको अगाडि फेरि धेरै अब बिना केही गर्न सक्दिनँ कि गाइज। मलाई अलि रियल भन्नुपर्दा म लास्टै डराउँछु, त्यसैमाथि बरु बोल्दाखेरि बोलिन्छ, क्यामेरा फेस गर्न चाहिँ बाबासँग अलि डर नै लाग्छ। म तपाईँहरूलाई मेरो मामुलाई पनि अब देखाउनेवाला छु, मामुलाई देखाउनेवाला छु गाइज। अनि म चाहिँ आनन्द तपाईँहरूले मैले पकाएको हेर्नु, म नबोली नबोली म खाना बनाउँछु। तर कति गाह्रो भयो मामुलाई भनेर यता खै यसो गर्नु त सुन्ने यस्तो भयो, यहाँ छुँदा अघि छु यस्तो भएछ गाइज। अब मामु रेस्ट गर्नुहुन्छ। कस्तो हुँदो रहेछ दाँत दुख्दा यसो गर्नु त?
दाँत दुख्नु भन्दा त तिमीलाई पाउन सहिलो भएको, त्यति दुख्यो अघि।
आज लास्टै मैले यस्तो अवस्था चाहिँ मामुको देखेको थिएन, लास्टै भयो गाइज। हेर्नु न फेस पनि।
म नसके सके भए त म सुत्दै सुत्दिनँ नि त।
कहिले पनि त्यसरी सुत्नुहुन्न कि गाइज, जति हल्का बिरामी भए पनि मलाई केही दुखाइदिनुहुन्न। अहिले यस्तो अवस्था छ। अब म बनाउँदैछु खाना, कस्तो बनाउँछु म?
खाना त एकदम मिठो बनाउँछ तिमीले, साह्रै चुपी खालको बनाउँछ। जति तिमी राम्रो छौ नि खाना पनि त्यतिकै मिठो बनाउँछ।